हिमाली जिल्ला हुम्ला यति बेला कैलाश मानसरोवर यात्राको चहल पहलले भरिएको छ। भारत तथा अन्य देशबाट आउने धार्मिक पर्यटकहरूको संख्या ह्वात्तै बढेसँगै हुम्लाको सदरमुकाम सिमकोट र उत्तरी नाका हिल्सामा मानव चाप बढेको हो। एक महिनामै 2515 जना भारतीय धार्मिक पर्यटक हुम्ला हुँदै पवित्र कैलाश मानसरोवर यात्रामा निस्किएका छन्।
साउन्ड आएन म्याडम।
यो संख्या पछिल्ला केही वर्ष यताकै उच्च रहेको जनाइएको छ। अहिले कैलाश मानसरोवर तीर्थयात्राको सिजन चलिरहेको छ। यो सिजनमा 16,000 भारतीय तीर्थयात्रीले कैलाश मानसरोवर दर्शनका लागि बुकिङ गरेका छन्। पछिल्लो एक महिनामा मात्रै हुम्ला हुँदै 2500 भन्दा धेरै तीर्थयात्रीले मानसरोवर दर्शन गरिसके। दैनिक सयौं उडानबाट तीर्थयात्रीहरू सिमकोट र हिल्सा पुगे पनि त्यसको लाभबाट भने स्थानीय वञ्चित छन्। मुख्य कारण सिमकोट र हिल्सा ट्रान्जिट पोइन्ट मात्रै भएकाले यसो भएको हो। किनभने नेपालगञ्जबाट हवाई जहाज मार्फत सिमकोट पुगेका तीर्थयात्रीलाई ओर्लने बित्तिकै फेरि त्यहाँ तैनात विभिन्न कम्पनीको हेलिकप्टरले सिधै हिल्सा पुर्याएर अध्यागमनको प्रक्रिया पूरा गरी तिब्बत छिराइहाल्छन्। के तीर्थयात्रीलाई सिमकोट र हिल्सामा बसालेर त्यहाँको अद्भुत प्राकृतिक सौन्दर्य र मौलिक हुम्ले सांस्कृतिक विभिन्न गतिविधि देखाएर स्थानीयलाई आर्थिक उपार्जनसँग जोड्न सकिँदैन? यसै विषयमा थप कुराकानी गर्न पर्यटन व्यवसायी प्रहलाद लिम्बू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रहलादजी, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा कैलाश मानसरोवर जाने तीर्थयात्रीको चाप हुम्लामा धेरै नै रहेको भनेर हामीले जानकारी पाएका छौँ। एक महिनामै 2500 नाघिसके। व्यवसाय कतिको बढेको छ? तीर्थयात्रीको चाप कस्तो छ?
तीर्थयात्रीको चाप त राम्रै बढेको छ म्याडम। अलिकतिले भनेको अनुसारले गभर्मेन्टले जस्तै हजुरले हिल्सा बसाइको लागि हाम्रो हुम्ला पर्मिट हुन्छ नि, त्यो पर्मिट चाहिँ त्यति भ्याउँदैन। जस्तै आज वेदर छैन, 2 दिन यहीँ ग्याप हुन्छ, 72 घन्टाको त्यो 72 घन्टामा हामीले माथि पुगेर तल ल्याइसक्नुपर्छ।
हजुर।
त्यो अनुसारले यसले भने जस्तो बस्नुको लागि यहाँको अब वेदर यताउता सबै ठिकै भए पनि गभर्मेन्टले चाहिँ हेऱ्यो भने हामीले हिल्सा र सिमीकोटलाई अझ राम्रो तरिकाले लिएर जान सक्छौँ। जस्तै होटेल भनौँ, अब यताको सबै अब गभर्मेन्टले यसो हेरिदियो भने त्यसरी लान सक्छौँ हामीले।
तीर्थयात्रीको चाप बढे पनि त्यसको लाभ हवाई सेवा प्रदायक र ट्राभल एजेन्टहरूले मात्रै पाए भन्ने पनि छ लाभ। हुम्लाका स्थानीयको आय अर्जनमा सघाउ पुग्ने गरी यो पर्यटन गतिविधि किन जोड्न सकिएन अथवा यसका लागि सरकारले के गर्नुपर्छ, स्थानीय तहहरूले के गर्नुपर्छ यहाँनिर?
सरकारले अलिकति गभर्मेन्टले नै अलिकति चाहिँ यो पर्मिट प्लस अब अहिले पनि पालिकाले 1000 रुपियाँ उठाइरहेछ। अनि जस्तै अब यहाँको स्थानीय सरकारले पनि सहुलियतको लागि जस्तै यो हामी अलिकति गाह्रो चाहिँ पर्मिट नै हो। गभर्मेन्टले अब नेपाल सरकारले अलिकति पर्मिटको लागि सहज, जस्तै लास्ट इयर $50 थियो भने अहिले $100 पुऱ्याएको छ। त्यो $100मा पनि विविध छ क्या, अब भनौँ न डाइरेक्ट अब यताबाट गृहबाट सबै आएर दियो भने हुन्थ्यो, तर 3 दिन 4 दिन जस्तै अब आज बन्द भोलि बन्द, आज उड्ने मान्छे त पर्सिसम्म कुर्नु पऱ्यो नि। गभर्मेन्टले त्यो चाहिँ अलिकति सहज ढङ्गले हेऱ्यो भने चाहिँ अलिकति राम्रो होला कि भन्ने चाहिँ त्यो विचार।
यी गतिविधिलाई, पर्यटकीय गतिविधिलाई हुम्लाका स्थानीयको आय आर्जनमा जोडिने गरी के गर्न सकिन्छ?
जोडिने गरी यहाँको अब त्यही होटेल व्यवहार नि त कुनै कुनैले अब यहाँ परेड तरिकाले पनि अब दिएको छ, एकजना इन्डियन यात्री बराबर बसे पनि नबसे पनि कुनैले लगभग यहाँ 8-10वटा होटेल छ, कुनैले त्यसरी पनि गरेको छ, कुनैले अब बसे पनि नबसे, कुनैले अब नबसेको पनि तिरेको छ, कुनैले बसेको पनि तिरेको छ क्या। त्यही मिलाएर हुम्लाको अब जस्तै अब यहाँ होटेललाई त्यो चाहिँ हामीले गरेको छौँ भनौँ। चाहिँ हिल्सामा पनि त्यही छ।
तपाईँहरूले तीर्थयात्रीहरूलाई प्याकेज बेच्दा
अब यहाँ कम्पनी 35-40वटा आधीभन्दा बढी कम्पनी चाहिँ हजुर
सिमकोट र हिल्सामा पनि बास बसाल्ने भन्नुहुन्छ अरे, तर सिधै ताक्लाकोट पुर्याउनुहुन्छ भन्ने पनि छ नि।
होइन, नो म्याडम, त्यो अलिक गलत हो। हामीले सिमीकोट कि वान नाइट कसैको जस्तै 35वटा कम्पनीमा अनेक थरीको आइटनेरी राखेको, प्राय हिल्सा सिमीकोट हुन्छै हुन्छ, कम्पलसरी नै हुन्छ। हाम्रो आइटनेरी हजुरहरूले हेर्नु पनि सक्नुहुन्छ अब मिडिया मार्फत।
1 नाइट यसरी हामीले राखेकै हुन्छ। कुनै कुनै अब डाइरेक्ट अब क्लाइन्ट अब भ्याउँदैन म होइन, डाइरेक्ट गएर डाइरेक्ट आउँछु भने त्यसरी नै हामीले डिल गरेको हुन्छ। नभए 1 नाइट सिमकोट चाहिँ कम्पलसरी नै हुन्छ हाम्रो।
स्थानीय उत्पादन, होटल र श्रमिकलाई प्राथमिकता दिने स्पष्ट नीति बनाउन किन सकिएन? के गर्नुपर्छ यसका लागि?
यो चाहिँ अलिकति गभर्मेन्टले नै हेरिदिनुपर्छ म्याडम। गभर्मेन्टले अलिकति अब गभर्मेन्टको हुन्छ नि आफ्नो नीति, यता हुम्ला पर्मिट छिटो गरिदियो भने हुन्छ। हुम्ला पर्मिटको लागि नै हामीलाई 3 दिन लाग्छ। आज पठायो, सिडिओलाई पठायो, उताबाट उता गएपछि फेरि रिटर्न आउँदै 2-3 दिन त लाग्छै लाग्छ। पहिलाको हिसाबले हो भने अब यताबाट क्यानमा जान्थ्यो, मन्त्रालयले गृह मन्त्रालयले क्यानमा दिइहाल्थ्यो। अहिले चाहिँ अलिकति टाइट गरेको कारण चाहिँ भएन म्याडम, त्यो चाहिँ नभए यता गभर्मेन्टले अलिकति राम्रो सहज तरिकाले गर्यो भने चाहिँ राम्रै हुन्छ म्याडम यताको व्यापार बिजनेस चाहिँ।
अब हजारौं पर्यटक हुम्ला भित्रिँदा पनि स्थानीयको जीवन स्तरमा अपेक्षित सुधार आएको छैन, त्यहाँ आय आर्जनसँग जोडिन सकिएन भन्ने छ नि, यसमा के गर्न सकिन्छ सुधारका लागि?
सुधारको लागि त अब हामीले पहल चाहिँ गरिरहेको छौँ, त्यही हजुरहरूले भने जस्तो वान हिल्सा चाहिँ गरिरहेको छ, सिमकोट र हिल्सा। अब त्यसमा पनि अलिकति सहजको लागि विचार चाहिँ गर्दैछौँ म्याडम हामीले सबै कम्पनीहरू मिलेर। पहिलाभन्दा सुधारै छ म्याडम, आजभन्दा 10-15 वर्षभन्दा अहिले चाहिँ सुधारै छ।
सिमकोट र हिल्सामा कस्तो पूर्वाधार बन्यो भने तीर्थयात्रीहरूलाई त्यहाँ बसालेर खर्च गराउन सकिन्छ ताकि हुम्लीले पनि त्यहाँको लाभमा जोडिन पाउन्?
मेन त म्याडम, मेन त होटेल हो, होटेल हो। अलिकति अब यहाँको सिधा भन्दाखेरि टोइलेट बाथरुमहरू यहाँको रेस्टुरेन्टहरू अलिकति राम्रो भइदियो भने, जस्तै एयरपोर्टमा हाम्रो त टोइलेट छ, लगभग 200 जना जति यात्रुहरू आउँछ, उनीहरूलाई त्यो फेसिलिटी पनि छैन। एक त पानी पिउने पानीको फेसिलिटी पनि छैन, गभर्मेन्टले हेरिदिनु पर्छ। हिल्सामा पनि त्यही छ, मेन चाहिँ अब त्यही हो, त्यही पानीको फेसिलिटी, होटेल अलिकति राम्रो। अहिले होटेल बन्दैछ, यहाँ एउटा राम्रै होटेल छ, त्यो फेसिलिटी भयो भने चाहिँ जे होस् इन्डियनले भनेको जस्तो चाहिँ यात्रुहरूलाई गर्न सकिन्छ, हुम्लालाई पनि हिल्सालाई पनि।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पर्यटन व्यवसायी प्रहलाद लिम्बू। केही दिन यता हेर्ने हो भने यो तीर्थयात्राको सिजन चलेको छ। अहिले कैलाश मानसरोवर तीर्थयात्राको सिजनमा 16,000 भारतीय तीर्थयात्रीले कैलाश मानसरोवर दर्शनको लागि बुकिङ गरेका छन्। पछिल्लो एक महिनामा मात्रै हुम्ला हुँदै 2500 भन्दा धेरै तीर्थयात्रीले मानसरोवर दर्शन गरिसके। दैनिक सयौं उडानबाट तीर्थयात्रीहरू सिमकोट र हिल्सा पुगे पनि त्यसको लाभबाट भने स्थानीय वञ्चित छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं।